अहिले गर, अहिले गर।
तपाईँहरूले पीडितलाई जहिले पनि सही बाटो देखाउँछ, त्यो चाहिँ सोच्नुपर्छ।
एकदम, एकदम।
त्यो सोच्नुपर्छ।
कुन अदालत समातिस् मेरो भाइलाई? मेरो भाइ निकाल छिटो। मेरो भाइलाई निकाल।
अगाडि आइज अहिले।
सुरक्षामा भएन। हामीलाई नै मार।
भित्र।
अहिले किन लात्ती युज गर्दैनस्? अहिले गर, अहिले गर। पुलिस प्रशासनले अहिले अगाडि आइज अहिले।
त्यो लात्ता प्रयोग गर्ने त्यसलाई कसले भन्दा कसले दियो त्यो आदेश, कसले दियो त्यसलाई? पैसावालाले दियो। हामी यहाँ झगडा गर्न आएको त होइन नि, हजुरहरूले बाध्य गराएको हामीलाई यस्तो गर्न। हामी लिइरहेको किन अस्तिबाट हामीलाई छोरी छ।
होइन, तिनीहरूले हामीलाई भिखारी भन्दैन, हजुर सबैले हामीलाई भिखारी देख्नुभयो कि के हो? किन हाँस्नुहुन्छ हाम्रो रमिता देखेर?
नारीमाथि लात्ता प्रयोग गर्यो भनेर हामीले गुनासो पुग्दाखेरि हाँस्ने कुन कस्तो हृदय भएको त्यो पुलिस हो? त्यसको छोरीमाथि लात्ता हानेको कुरा सुन्यो भने
तपाईँहरूको वर्दी पनि हाम्रै पैसाले लगाउनु भयो, हाम्रै पैसाले तलब खानु भयो। हाम्रो रमिता देखेर हाँस्नुहुन्छ हजुर।
किन तानिस्? मेरो भाइ निकाल बाहिर पहिला। कुन आधारले समात्दिस् मेरो भाइलाई? मेरो भाइ निकाल छिटो, मेरो भाइलाई निकाल।
यसै घिसाएर लान पाइन्छ पीडित बच्चाको भाइलाई। त्यहाँभित्र के भएको थाहा पायो भने
यो के होइन, रामबजार पुलिस चौकीमा साइन गरेको भनेको हिजो त्यसलाई त्यहाँ साइन गराउनु लगाएको, अरू केही पनि होइन। बुझ सबैले।
त्यही हो,
भाइ निकाल छिटो,
त्यहाँ साइन गर्न लगाए।
मेरो भाइ निकाल, मेरो भाइ चाहियो छिटो,
मेरो भाइ, मेरो छोरा निकाल, मेरो छोरा निकाल त पहिला।
मेरो भाइ छिटो निकाल, नत्र भने कसम ढाकन लुङ्गी ल्याएर सबैको नाङ्गो शरीर देखाएर बस्ने अवस्था निकाल्छु म।
तानेर लाने ऊ सर,
लिएर आइज। मेरो भाइ चाहियो छिटो, मेरो भाइ, मेरो भाइ चाहियो।
मेरो छोरा चाहियो, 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 पहिला मेरो छोरा चाहियो,
हिजोको पनि इज्जतको चाहिँ के छ भने मेरो भाइ निकाल छिटो, मेरो भाइ निकाल छिटो, निकाल भनेपछि निकाल। मेरो भाइलाई निकाल सबैलाई,
बाहिर निकाल त्यो भाइलाई, त्यो भाइको
मेरो भाइ निकाल, नत्र तोडफोड सुरु हुन्छ।
षड्यन्त्र गरेर त्यो भाइलाई बाहिर निकाल छिटो।
के मेरो भाइ निकाल होइन भने के तोडफोड सुरु हुन्छ है?
मेरो छोरा निकाल्नुहोस्।
निकाल। बारम्बार हामी मात्र कति दब्ने भनेको, हामीलाई मात्र दब्ने आधार छ। मेरो भाइ निकाल छिटो बाहिर। के होइन, रामबजार पुलिस चौकीको त हिजोको साइनको लागि लिएर गएको मेरो भाइलाई, अरू केही पनि होइन।
सही भन्नुभयो।
छिटो निकाल मेरो भाइ निकाल,
माइला, माइला, के भयो माइला?
मेरो भाइ चाहियो यहाँ मलाई, मेरो भाइ चाहियो, अरू केही होइन।
भाइ निकाल
त्यो साइनको लागि लिएर गएको मेरो भाइलाई भित्र, मेरो भाइ यत्रो यत्रो हुलमा एकछिन है,
पिसिबीलाई किन लग्यो भित्र? ल ल ल ल ल, ठिक छ।
एकछिन यत्रो एकछिन यत्रो हुलमा
इन्भेस्टिगेसन गरिदिनुहोस्, इन्क्वायरी गरिदिनुहोस्।
हुन्छ सुन्नुहोस् न, उसले हामीले शङ्का नगरेको होइन त, शङ्काको दायरामा सबै परेको छ।
त्यो ती छ, ऊ ती छ होइन, उसको अगाडि झुन्डिया छ।
हामी पास अनुसन्धान गर्छौँ, चिन्ता नगर्नुहोस्।
परेछ, हामी मान्छ हजुरहरूले त्यो इन्भेस्टिगेसन गर्दै हुनुहुन्छ होला। अब चितवनमा मर्डर केस भयो, लामिछाने उहाँ पक्रियो, सँगै सुतेछ, सँगै सुते, बेडमै छ
काठमाडौँमा पक्रियो। ऊ चाहिँ के को आधारमा पक्रियो त? ऊ त सँगै छ नि त, बेडमै छ नि त ऊ त।
हेर्नुहोस्, अब यो चिन्ने कुरा नगर्नुहोस्, त्यो त्यहाँकै पुलिसले गरेको अनुसन्धान हो, हामीले गरेको अनुसन्धान होइन।
होइन। हामीले
ती पनि त तपाईँहरू जस्तो वर्दी लगाएको हो नि त, हामी जस्तो लगाएकोले होइन नि त सर।
सोध्न एउटा अन्त उहाँको र यहाँको एउटै हुनु पर्यो है।
कानुन त चितवन नि भने के त्यो त नेपाल होइन, चितवन नेपाल होइन सर।
सुन्नुहोस् न, सुन्नुहोस्, त्यहाँको प्रहरीले चाहिँ देखेको चाहिँ भाइ ल अडिया प्रहरीले पीडितलाई जहिले पनि सही बाटो देखाउँछ, त्यो चाहिँ सोच्नुपर्छ तपाईँले है, त्यो सोच्नु पर्छ।
हामी पीडित भयौँ कि सर, हामीलाई दर्द भएको छ सर है। एकदम एकदम एकदम
हिजो डिएसपीको कुन चाहिँ आधारमा हामीलाई दफा 185 भनेर वकिलको कानुन सम्झाएर पठायो क्या हामीलाई? न्याय गर्न गएको मान्छेलाई हामीलाई कानुन पठाउने अधिकार कसले दियो डिएसपीलाई? डिएसपी वकिल पढेर गयो होइन, कानुन पढेर गएको मान्छे होइन। हामीलाई किन दफा सम्झाएर पठायो?
वकिलले गरेको काम हुँदैन भने त्यो डिएसपी पनि हामीलाई चाहियो।
डिएसपी चाहियो हामीलाई अगाडि।
कानुन डिएसपीलाई थाहा हुन्छ कि वकिललाई थाहा हुन्छ? देशको कानुन
हामीले कानुनको भर कसरी गर्ने? 2 वर्षदेखिको निर्मलाको बलात्कार त पत्ता लागेन। हाम्रो त बहिनी त यहीँ हामी जिल्लामा आउँदा आउँदा यहीँ नै अहिले भर्खरको भर्खर 24 घन्टामा एभिडेन्स हराइदियो भने हामी कसरी भर गर्ने कि हामीलाई न्याय दिन्छ भनेर ठाउँले?
जिल्ला कार्यालय कालीबाट एभिडेन्स हराउँछ भनेको यो के हो? कस्तो लापरवाही हो यो? कतिचोटि माग्नुहुन्छ एभिडेन्स? हामी जिन्दगीभर एभिडेन्स मात्रै बुझाएर बस्ने हो हजुरहरूलाई? न्याय पाउने होइन, एभिडेन्स मात्रै चाहिएको हजुरहरूलाई। न्याय दिनुपर्छ भनेर थाहा छैन।
हामी के बहिनी मरे के बहिनीको नाति, बहिनी मरेपछि उसको छोरीले पाएको नातिको पालामा न्याय माग्न आउने यहाँ? कि सिस्टम यही नै चल्यो भने किन राख्नु पर्यो? सिस्टम नराख्नुहोस् बरु। डाका किन डाका चोरलाई समातेको कि नसमात्नुहोस्, कमसेकम डाका चोरले त चोरेर खान्छ, मान्छे त मार्दैन। यहाँ त मान्छे नै मारेर खाने भयो।
डाँगा चोर्ने त आफ्नो भुँडी भर्न उ गरे, यहाँ त मान्छे नै मान्छे नै मान्छेको यहाँ
वाह हाम्रो देशको कानुन बधाई छ तपाईँहरूलाई, भित्र लगेर अपराधीलाई सुरक्षा दिएर राख्नुभएको छ। न्याय हामीले न्याय पाउने मान्छेलाई चाहिँ भित्र लगेर थुन्नुभएको छ। बरु पैसा उठाइदिन्छौँ, तपाईँहरूको इमान ल्याएर हाम्रो अगाडि थुपारिदिनुहोस् बरु।
कति खाने कति खाने हो?
कति खाने खानुहोस्, तपाईँको इमान बेच्नुहोस्, हामी पैसा दिन तयार छौँ। तपाईँसँग इमान छैन भने।
मोरो लिएर बन्दुक लिएर हामीसित के हतियार चल्नु भन्नु त छ हामीसित? यहाँ आइमीसित लड्न लेखेर छोरा मान्छे ढाला लिएर बन्दुक लिएर आइमीसित लड्न जिन्दगी यस्तो चाहिँ नेपालमा पालेको सरकारले।
हामीलाई त लाज छ, लाज लाग्दैन। हामी चाहिँ इमान छ, इमानमा बस्छौँ। तपाईँहरू छोडेर
हजुर, होइन, मैले यहाँ म कार्यक्रममा छु, म भरे फोन गरौँला।
भित्र जानुपर्छ।
मलाई कस्तो गर्ने आधार के? मेरो स्वतन्त्र गर्ने मलाई दफा सिकाउने मान्छेले मैले पनि रातभरि बसेर कानुन हेरेर आएको छु। मलाई दफा सिकाउने मान्छेलाई मैले पनि कानुन हेरेर आएको छु। त्यो पाइप तानेको कारण पनि किन एउटा महिला सेतो तान्नु मलाई किन तानेको? मेरो पाइप तान्नु बरु तान्नुको साथमा फुकालेर ल्याऊ, म फुकालेर दिन तयार छु। मलाई कोस्नुपर्छ भन्नेको चाहिँ को? पछाडि बसेर कुरा गर्ने म अगाडि आएर बोलेको छु, मेरो अगाडि आएर बोल्नुहोस् कि अगाडि आएर। म पछाडि बसेर बोल्ने मान्छे होइन, म अगाडि आएर बोलेको छु, मेरो अगाडि आएर बोल्नुहोस्। त्यो पाइप तान्ने तपाईँहरूकै पुलिसमा पुरुषले तान्नु भएको हो। यत्रो जिल्लामा महिला हुँदा हुँदै पनि हिजो मलाई बाटोमा छेकेर पाइप तान्ने पनि तपाईँहरूकै यहाँ पुरुष प्रहरी हो। यो कुन चाहिँ आज यहाँ बोल्दाखेरि मलाई कस्तो गर्ने भन्ने आधार कसले दियो? मेरो स्वतन्त्रको अधिकार हो, मैले मेरो स्वतन्त्रको अधिकार प्रयोग गर्छु। गेट खोलिदिनुहोस्, म जान्छु, मेरो छोड्नु, म गइदिन्छु बरु। गेट खोल्नुहोस्, म बकाइदा तपाईँहरूलाई साइडमा राखेर म गइदिन्छु, खोलिदिनुहोस्। मसँग इमान भन्ने चिज छ क्या?